अब भनौँ भने अब यहाँनिर पार्किङ व्यवस्था नै राम्रो छैन। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ पार्किङको व्यवस्था हुनुपऱ्यो। सहज रूपले यहाँनिर सञ्चालन समितिहरूले सहज रूपले चलाएको हुनुपऱ्यो नि त। बाटोको अवस्थामा अब के भन्नु, अब एक वर्षमा बाटोको मेन्टेनेन्स आउँछ, 6 महिना नभई बाङबुङ बनाइन्छ यी।
अच्छा, अब लगभग विधानसभा चुनाव दैलोमा छ होइन, तपाईँहरू चालकहरू हुनुहुन्छ, के कस्ता अपेक्षाहरू छन् त यो इलेक्सनलाई लिएर?
अपेक्षा भन्दा पनि हाम्रो समस्याको समाधान गर्ने खालको नेतृत्व गर्ने खालको व्यक्ति चाहिँ हामीलाई चाहिएको। किनभने
जस्तो कि अब तपाईँहरूको गाडी कुदाउनुहुन्छ होइन, गाडी चालक हुनुहुन्छ, के कस्ता समस्याहरू छन् त?
हजुर, धेरैवटा समस्या छ नि मिरिक एरियामा त। अब हाम्रो पार्किङको समस्या छ। अब भनौँ भने अब यहाँनिर पार्किङ व्यवस्था नै राम्रो छैन। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ पार्किङको व्यवस्था हुनुपऱ्यो। सहज रूपले यहाँनिर सञ्चालन समितिहरूले सहज रूपले चलाएको हुनुपऱ्यो नि त। अब पार्किङ छैन, के छैन, आउने जाने मान्छेलाई अब साह्रो गाह्रो पर्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ समस्याको समाधान गर्ने नै नेतृत्व चाहिएको, अरू त अब हामीलाई केही छैन।
बाटोको अवस्था के कस्तो छन् त?
बाटोको अवस्थामा अब के भन्नु, अब एक वर्षमा बाटोको मेन्टेनेन्स आउँछ, 6 महिना नभई बाङबुङ बनाइन्छ यी। अब यो के भन्नु, अब त्योमा अब सरकार पक्षबाटै अब के कस्तो पहल हुन्छ त्यो हेर्नु पर्यो।
अच्छा, भनेपछि तपाईँहरूलाई को समस्या दुःख यसो बुझ्ने खालको
नेतृत्व चाहिँ हामीलाई चाहिएको।
अब यो 2026 को लगभग हामीले भएको प्रमुखको तर्फबाट त क्यान्डिडेटहरू फिक्स भइसकेको छ होइन, अन्य पार्टीबाट क्यान्डिडेटहरूको नाम आउन बाँकी छ।
हजुर हजुर,
अनि यस्तोमा कसले चाहिँ तपाईँहरूको पीडालाई सठिक रूपमा बुझ्छ जस्तो लाग्छ त हौ?
त्यो चाहिँ अब हामी अहिले चाहिँ अब पहाडको नेतृत्व गर्ने धेरै छ, अब हेर्नुपर्छ कसले कसो गर्छ, सठिक रूपले गर्छ, लिएर आउँछ उसलाई नै हामी।
कसले सठिक रूपमा मुद्दा टेबलमा लिएर आउँछ भोट चाहिँ जाने।
हजुर।